खत्रीजीको घरमा चाहिँ वृद्ध व्यक्ति मात्रै भएको अवस्थामा चाहिँ चोरहरू आएर पानी खाने बहानामा पानी मागेर चाहिँ घरमा वृद्ध मात्रै भएको अवस्थालाई त्यसको फाइदा उठाएर चाहिँ दराज फोडेर चाहिँ सुनका गरगहनाहरू चाहिँ लुटेको अवस्थामा एकजना व्यक्ति तत्कालै त्यही अवस्थामा स्थानीयहरूले समातेको र चाहिँ प्रहरीले खबर गर्न साथ तत्काल यहाँबाट चाहिँ प्रहरी निरीक्षकको टोली खटी गएको र त्यो व्यक्तिलाई हामीले चाहिँ समातेर ल्याइसकेपछि त्यसको मोबाइल मार्फत हामीले चाहिँ अन्य चाहिँ व्यक्तिहरू पनि पहिचान गरी अर्को व्यक्तिलाई हामीले चाहिँ कमल विनायकबाट चाहिँ पक्राउ गरेका छौँ। पक्राउ पर्नेमा वर्ष 23को दीपक गिरी र वर्ष 24को चाहिँ बुद्ध तामाङ भन्ने दुईजना व्यक्ति हामीले पक्राउ गरेका छौँ र यो कार्यमा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी कार्य चाहिँ भइरहेको छ। तिनीहरूले चाहिँ दराज फुटाएर लगेको सामानहरू चाहिँ थुप्रो सामानहरू छ। यिनीहरू चाहिँ सुनका गरगहना सबै मिलाएर हेर्दाखेरि करिब करिब 4.5 देखि 5 तोलासम्मको सुनका गरगहनाहरू छन्। नगद पनि 7,790 रुपियाँ नगद छ। यद्यपि पीडितको भनाइ चाहिँ 5,000 रुपियाँ अझै पुगेन भन्ने छ। त्यो पनि हामीले त्यो घटनास्थलमै मकैबारीमा चाहिँ भेट्यो, किनभने तिनीहरू भाग्दाखेरि चाहिँ त्यही छोडेर गएको अवस्थामा चाहिँ भेटिएको हो। र यी व्यक्तिहरू दुईटै व्यक्तिहरू हेर्दाखेरि चाहिँ यो दीपक गिरी भन्ने व्यक्ति विगतका दिनहरूमा चाहिँ यो अनाथालयमा पनि चोरीको केसमा चाहिँ 5 वर्ष जेल बसेर आएको व्यक्ति र अर्को चाहिँ बुद्ध तामाङ भन्ने व्यक्ति पनि चोरीका सामानहरूसहित उसको घरमा चाहिँ हामीले सर्च गर्दाखेरि चाहिँ काटेको तिलहरीसहित हामीले चाहिँ फेला पारेका छौँ। भनेपछि यी व्यक्तिहरू चाहिँ यो एरियामा भएका अथवा अन्य एरियामा भएका अन्य चोरीका घटनाहरूमा पनि संलग्नता भएको हुन सक्ने चाहिँ अनुमान गरिएको छ र सोही अनुसार हामी चाहिँ अनुसन्धान गरिरहेका छौँ।
हजुर, जस्तो चोरीमा अरू पनि संलग्न रहेको भन्ने आशंका गरेको भन्नुभयो, कस्ता किसिमका प्रकृतिका मान्छेहरू यस्तो चोरीमा संलग्न छन् सर पछिल्लो समय?
अब हेर्दा जस्तै अहिलेको यो ट्रेन्ड हेर्दाखेरि जसको चाहिँ लावारिस व्यक्तिहरू, जसको चाहिँ आमा बुवा अभिभावक कोही पनि छैन, सानैदेखि चाहिँ टुरो भएको व्यक्तिहरू ठुलो हुँदै जाँदाखेरि उनीहरूको हुर्किएको वातावरणले गर्दाखेरि पनि यस्तो कार्यमा संलग्न भएको।
हजुर,
किन भन्दाखेरि उनीहरूलाई पर्दाखेरि न कसैको डर छ न कसैको भर छ, त्यो किसिमको चाहिँ व्यक्तिहरू चाहिँ देखियो। एउटा हिजो समातिएको चाहिँ सिन्धुलीको दीपक गिरी पनि टुरा नै रहेछ, त्यस्तो व्यक्ति देखियो। तर अन्य व्यक्तिहरू कस्तो छ भन्दाखेरि कुनै व्यावसायिक हिसाबले चाहिँ लागेको पनि देखिएको छ। उनीहरूले चाहिँ ल्याउने र सामान ल्याउने, कतै बेच्ने, त्यो सम्बन्धमा हामी अनुसन्धान गर्दैछौँ। त्यस्तै अर्को हिजो मात्रै भयो चाहिँ सुनपा 9 पलासेमा चाहिँ एउटा चाहिँ खेतमा काम गरिरहेको व्यक्तिको चाहिँ प्यान्ट राखेको ठाउँबाट चाहिँ 14,000 रुपियाँ पैसा र चाहिँ लाल पूर्जादेखि लिएर एटिएम सेटिएम सबै पर्सहरू सबै लिएर चाहिँ भागेको व्यक्तिलाई पनि हामीले चाहिँ समातेर चाहिँ अनुसन्धान गरिरहेका छौँ। अहिले चाहिँ म्याथको लागि चाहिँ अदालत पठाइएको अवस्था छ।
हजुर सर, यिनीहरूको मानसिकता कस्तो हुँदो रहेछ सर? खास गरेर यिनीहरू जुन चोरीमा छन्, यिनीहरूले चाहिँ चोरेर सामानहरू कसरी कुन सम्बन्धित ठाउँमा कसरी पुर्याउने अथवा चाहिँ यिनीहरूको मानसिकता कस्तो खालको हुँदो रहेछ?
मानसिकता भनेको यिनीहरूको चाहिँ एकदमै यिनीहरूको क्विक एक्सन हुन्छ, यिनीहरूको एकदम फास्ट एक्सन हुन्छ।
हजुर,
र लिएका सामानहरू यिनीहरूले चाहिँ आफ्नो कोठामा राख्ने र चाहिँ त्यस्तै किसिमको गिरोहका व्यक्तिहरूलाई चाहिँ यिनीहरूले चाहिँ बिक्री वितरण गर्छन्। जस्तै एउटा मोबाइल भनौँ न, 50,000 पर्ने मोबाइल उनीहरूले चाहिँ 10,000 5,000मा पनि बिक्री गरिदिन्छ। किनभने उनीहरूलाई त्यो सामानको भ्यालुभन्दा पनि पैसाको भ्यालु हो र पैसा कसरी प्राप्त गरेर कसरी रमाइलो आफ्नो तरिका आफ्नो जीवनलाई कसरी रमाइलो गर्ने भन्नेतिर उन्मुख भएको देखियो। र सकेसम्म सबैको त्यही हो चाहना कि एकचोटि चाहिँ आफूले कुनै अपराधिक क्रियाकलाप गरिसकेपछि त्यो अपराधिक क्रियाकलापको दायित्वबाट पन्छिनको लागि भाग्ने प्रवृत्ति नै हुन्छ र चाहिँ प्रहरीले चाहिँ फलोअप गर्दै जाँदाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्ने हो।
हजुर, अनि सर चाडपर्वहरू नजिकिने क्रममा छ, अब यस्ता किसिमका चोरीहरू नियन्त्रण गर्न तपाईँ मातहतको यो जगाती बीच छ, यसबाट केही पहलहरू अथवा केही कुराहरू अगाडि कदमहरू चाल्नु भएको छ?
अब यसमा के हो भन्दाखेरि एउटा प्रहरीको गतिविधि बढाउने कुरो त छँदै नै छ। किनभने विभिन्न टोल गल्लीहरूमा चाहिँ सबै ठाउँमा प्रहरी चाहिँ 24 घन्टा खट्न पनि सक्दैन, सबै ठाउँमा पुग्न सक्दैन। र हामीहरूले मेन हाइवे केन्द्रित चाहिँ गरेका छौँ, किनभने हाइवेमा पनि पाकेटमारीका घटनाहरू चाहिँ विगतका दिनहरूमा चाहिँ भएको देखिएको छ र हामीले दुईजना पाकेटमार पनि समातेका छौँ। र अबका दिनहरूमा चाहिँ यो प्रहरीले गर्ने चाहिँ सुरक्षा गस्ती बढाउने, विभिन्न ठाउँहरूमा चेक पोइन्ट राख्ने अनि चाहिँ गल्ली गल्लीहरूमा पनि सिभिलमा टोलीहरू खटाउने लगायतका कामहरू हामी गर्छौँ नै। जस्तै बसमा पनि हामीले चाहिँ टोलीहरू खटाएर चाहिँ पाकेटमारलाई नियन्त्रण गर्नको लागि बसमा पनि हामीले र्यान्डम बसमा मान्छे चाहिँ प्रहरी चाहिँ खटाएर चाहिँ हामी पठाउने गरेका छौँ। यति हुँदाहुँदै पनि घटनाहरू चाहिँ घटेको छैनन्। त यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बसमा यात्रा गर्ने यात्रु महानुभावहरू पनि सजग र सतर्क हुनु जरुरी छ। र चाहिँ अहिले चोरीका घटनाहरू चाहिँ रातिको समयभन्दा पनि चाहिँ म्याक्सिमम् दिउँसोको समय 12 बजीदेखि 4 बजेको आसपासमा चाहिँ भइरहेको चाहिँ एउटा तथ्याङ्कले देखाएको छ। यो समयमा के हुन्छ भन्दाखेरि घरमा कोही नभएको अवस्थाको फाइदा लिएर चाहिँ यस्ता व्यक्तिहरू चाहिँ सक्रिय भएको देखियो र यसको लागि चाहिँ सम्बन्धित घरमा जो जो घरमा चाहिँ ताला लगाएर हिँड्नुपर्ने अवस्था छ, त्यो अवस्थाका व्यक्तिहरूले चाहिँ आफ्नो छिमेकीहरूलाई सो कुराको जानकारी गराएर रेखदेख गरिदिनु भनेर चाहिँ जानकारी राख्नु पनि जरुरी छ। यो हाम्रो अवेरनेस गर्ने कुराहरू, अलर्ट गराउने कुराहरू भयो, तर चाहिँ प्रहरी सक्रिय रूपले विभिन्न ठाउँमा, विभिन्न गल्लीहरूमा, सिभिलमा, मोबाइल, पैदल गस्तीहरू घुमाएर चाहिँ चोरीका घटनाहरूलाई नियन्त्रण गर्ने चाहिँ अभियानमा छ।
हस् सर, धन्यवाद।